हेर्नु पर्ने होला कि।
राम राम। कहाँ ठोक्यो?
हेर्नुहोस् अब झन्डै मरियो नि एक्लो।
आमामामा।
पहने नछोड्नु ल होइन।
म फेरि उता गएँ समाउनै भ्याइएन यार।
होइन ठिकै छ।
हैट।
हेलो अनि नमस्ते सम्पूर्ण साथीहरूलाई अर्को एउटा ब्लगमा स्वागत गर्दछु है। आज चाहिँ हामी यहाँ दुधैलि नगरपालिका र कमलामाई नगरपालिकाको सिमानामा रहेका छौँ है। यतापट्टि अहिले चाहिँ हामी ठ्याक्कै दुधैलि के अरे कमलामाई नगरपालिकामै छौँ भने यो खोलाभन्दा पारिपट्टि चाहिँ दुधैलि नगरपालिका रहेको छ। यतापट्टिको वडा नम्बर चाहिँ कति हो थाहा छैन। सम्भवतः हामी हिजो रातिको भिडियो हेर्नुभएको छैन भने भिडियो हेर्नुहोला, मेरो ब्लगमा देख्न सक्नुहुन्छ। मैले हिजो अपलोड गरिसकेको छु। त्यो भिडियोमा हामीले कति दुःख गरेर चाहिँ हामी यहाँ आउन सफल भयौँ होइन। सम्भवतः यो टोलमा चाहिँ आउने हामी पहिलो व्यक्ति हुनुपर्छ, पहिलो बाइक हुनुपर्छ यो बर्खाभन्दा पछाडि। अनि यस टोलबाट चाहिँ अर्को टोलमा जानलाई अर्को बाटो कुनै पनि वैकल्पिक बाटो नभएकोले यही बाटोलाई बाध्यताको रूपमा यो बाटोबाट आउनुपर्ने भएकोले हामी यो बाटो आउँदैछौँ, फर्किँदैछौँ। अब हेर्दै गर्न सक्नुहुनेछ कति दुःख हुन्छ यहाँबाट, एकदम इन्ट्रेस्टिङ हुन्छ यहाँको भिडियो। अगाडिको यस्तो राति केही देख्नु भएन भने अब यसको अगाडि यति ठुलो पहिरो छ, त्यसको बारेमा सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ लाइभ भिडियो। हामीले चाहिँ कुनै पनि काटछाट नगरिकन यस भिडियोलाई चाहिँ तपाईँहरू समक्ष ल्याउने प्रयास गरिरहेको छौँ होइन। कृपया जन्मभूमि ब्लग युट्युब च्यानल चाहिँ भर्खरै हेर्दै हुनुहुन्छ भने कृपया भिडियो पुरा हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।
हेलो। अँ भन। अब घरतिर हिँड्न लाग्यो, काम सकेको थिएन, त्यहाँ मामाको पसल चोरी भएछ र अब फर्किन लाग्यो। अँ ए के के चोरी भयो अब ढोका सक खोलेर।
त्यसले मोबाइल समाउनु त त्यो हातले, त्यसले यसरी समाउनु।
अँ कसले गर्यो खोलेर, कसले गर्यो खोलेर कहाँ हो? ल अहिले एकछिन गर, एकछिन गर ल। ल न ल बिस्तारै। म त लड्दैन,
पर जानु पाऱ्यो।
म ढुङ्गा झिक्छु।
के भन्नु त्यो
पहन ढुङ्गा।
टारतिर देखाउनु न।
अब यहाँ चाहिँ कसरी निकाल्ने हो?
अब माथि त्यहाँनिर
यत्रो पहिरो छ साथीहरू, हेर्नुहोस्। यो दुधौली नगरपालिकाको कति नम्बर वडा पर्छ कुनै, यस्तो बाटो अप्ठ्यारो छ। बल्ल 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 यहाँ निकालियो। यहाँ यत्रो पहिरो छ, सानो बाटो छ, यस्तो मर्मत गरिदिनु पर्ने हो यहाँ। खै यस्तो छ भिर। उतातिर त ठिकठाकै छ अलिअलि, तर सफा चाहिँ गरेको छैन अहिलेसम्म। तर यहाँ यस्तो छ। यस्तो चाहिँ बाटो हुँदाखेरि अब अलिकति वडा अध्यक्ष सदस्यहरूको पनि ध्यान जानुपर्ने हो साथीहरू है। यो बाटोलाई चाहिँ धेरैभन्दा धेरै भाइरल गराइदिनु होला। यो चाहिँ खोर खोला हो, उतापट्टि कमलमाई नगरपालिका, यतापट्टि दुधौली नगरपालिका हो। अब यहाँ म चाहिँ अब यहाँबाट बिस्तारै बिस्तारै आउँदैछु। भेनालाई यहाँ गरेर दिएर रेकर्डिङ गरेर दिएर।
म माथि बसौँ, माथि जाउँ कि यताबाट हुन्छ?
हजुर म पहिला तपाईँ खेल्नु पर्ने होला कि
राम राम। के गरे, कता टेक्नु भएको थियो तपाईँ?
है, रातो खुट्टा चिप्ल्यो क्या,
के भयो, चोट त लागेन?
चोट त लागेको
सानो पहिरोबाट खस्नु भयो त, अझ बाइक झर्नु झरिसकेको थिएँ।
बाइक त म त
कहाँ ठोक्यो?
हेर्नुहोस् अब झन्डै मरियो नि एक्लो।
आमामामा,
पहने नछोड्नु ल होइन,
म फेरि उता गएँ, समाउनै भ्याइएन यार।
होइन ठिकै छ, झन्डै मरियो।
हैट, पख्ने यो मोबाइल राख्नु एकछिन कि यतिकै राख्नु।
तपाईँ उताबाट
हैट,
भिडियो बनाउनु न अब, झन्डै मरियो नि यहाँबाट लडेर।
राम राम राम,
बाइक यस्तो धरापमा बाइक
यहाँबाट झऱ्यो भए त
होइन त साथीहरू, यस्तो भयो, यस्तो धरापमा हेर्नुहोस् यस्तो भएको छ बाइक।
पख्नु, बाइक पल्ट्यो आफू तल।
उहाँ तल यता पनि चोट लागेको छ। ए हेर्नुहोस्
ए राम राम, चिर्पे बनाइहाल्छ।
यसरी जोखिम मल्ल हिँड्नुपर्छ। यहाँको यो बाटो यस्तो छ,
दशा पनि कति दशा लाग्यो, टेक्ने ठाउँै भएन क्या, पुलो त चिप्ल्यो,
त्यही त फुत्तै उड्यो नि म त। हेर्ने नभएर त मेरो टाउको फुट्ने है। हेर्नुहोस् यहाँ त्यो त छातीतिर छोक्यो, यस्तो भयो।
हेलमेट ठोक्यो।
के गर्नु अब, बिस्तारै बिस्तारै कसरी निकाल्ने हो यहाँ। बेलुका रात त ओह्रालो झारियो, यस्तो ठाडै उकालो छ। म त सकिए जस्तो लागेको थियो, बाँचेछ झन् साथीहरू,
एकैछिनमा
झन्डै सिद्धिएको
के गर्नु मैले सामान तर
देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँबाट कसरी हुन्छ सकेसम्म निस्किने
अलि यतै त्यहाँ फेरि निस्किनु
कोसिस गर्नेछौँ। यति गाह्रो छ, मोटरसाइकलमा लडिरहेको छ
चोट लाग्छ।
हो। चोट त लाग्यो तर मान्छे बाँच्यो
फेरि यहाँ पनि भेटा होइन,
होइन। अलिकति
अझ मान्छे बाँच्यो। आज
यहाँतिर चोट लागेको छ गाइजहरू है, एक सतहले बाँच्यो। अब हेर्नुहोस् बाटो यस्तो बाटोमा
जोखिम मलेर हिँड्नु पऱ्यो, बेकारमा
बिना काममा आइएछ जस्तो भयो।
मेघर आएछ।
उठा उठा भएर 25 वर्ष भए पनि नखेल्ने फेरि मान्छे।
तपाईँ पछाडिबाट ठेल्नु यहाँ ठेकिएको
अब ठेलै लान्दैछ, हातले ठेलेर है, ठेलेर बिस्तारै बिस्तारै ठेल्नु।
ल, त्यहाँ ढुङ्गा हाल्नु त भयो तल, बोट हाल्नु त एउटा भयो।
अब एक
तपाईँ उता मिलाउनु त,
त्यो मिलाउनु
तपाईँ गर्नु, म निकाल्छु।
सक्नुहुन्छ? हुन्छ, निकाल्न सक्नुहुन्छ?
नजिकैबाट गर्नु न। अच्छा
पक्नै पर्छ। ल भयो भयो, चढेर होइन त्यस्तो बाटो के।
बाँच्यो साथीहरू, बाँच्यो त्यसरी हिँड्नु
कस्तो सङ्घर्षमा बचाएको,
पसिना। गाइस
धेरै बेर बाह्र यता त टेन्सन उता त टेन्सन।
बाँच्यो हेर्नुहोस्, जसो तसो यस्तो पहिरोबाट।
अहिले
यो भिडियोलाई चाहिँ भाइरल बनाइदिनु होला साथीहरू। अनि यो त्यहाँको हाम्रो यहाँको वडा अध्यक्षहरूलाई चाहिँ सन्देश पहुँचोस् एउटा देख्न सक्नुहुन्छ है।
हामी उता पारी ढुङ्गाबाट हामी आउनु चाहिँ तिन पाटनबाट आएको चकमैबाट।
बाटै भन्दा पनि हुन्छ, हामी बाटोको लागि त होइन, खास गरी हामी आफ्नै मान्छे घर गएको। हेर्नु न यस्तो बाटो झन्डै मरेको लड्यो त्यहाँबाट। यता पदमहरू ल तपाईँ होइन बाटो राम्रो होला भनेर आइयो, हेर्नु न यस्तो रहेछ। अनि के गर्नु,
यहाँ आएपछि राम्रो छ।
कति नम्बर वडा पर्छ यहाँ? यहाँ कति नम्बर वडा पर्छ? ए दुधैलि नगरपालिका कति नम्बर वडा हो? 4 नम्बर। यहाँको वडा अध्यक्ष को हुनुहुन्छ? यहाँको वडा अध्यक्ष को हुनुहुन्छ? रितेश के भन्नुभयो? ए रितेश राउत हुनुहुन्छ यहाँ। अब रितेश राउत यहाँको चाहिँ वडा अध्यक्ष हुनुहुँदो रहेछ।
वडा कार्यालय कहाँ पर्छ?
अब वडा कार्यालय चाहिँ कता गागनतिर कता हो यहाँकोतिरको यसो हेर्नु, यो उहाँसम्म पुऱ्याइदिनु पर्ने हुन्छ। रितेश राउत यहाँको वडा अध्यक्षज्यूबाट हामी चाहिँ अब हामीभन्दा पनि यहाँको जनताहरूको यहाँ केही जाने ठाउँ छैन। यहाँसम्म चाहिँ यसो फाटाफुट्टा बाइकहरू आउने रहेछ। अझ पारी कमलबाई नगरपालिकाको खै कति नम्बर वडा पर्छ, त्यहाँ त झन् केही जाँदैन। बल्ल बल्ल हामी यो वर्षको यो बर्खापछि सायद हामी नै होला यो त्यहाँ बाइक पहिलोचोटि पुऱ्याउने मान्छे। दिदीले भन्नुभयो वडा नम्बर 4 भनेर, मैले अनि गुगल गरेर हेर्दाखेरि चाहिँ यो वडा नम्बर 4 होइन 2 रहेछ। दुधैलि नगरपालिका वडा नम्बर 2, यहाँको वडा अध्यक्षज्यू चाहिँ रितेश राउतै हुनुहुँदो रहेछ।
जिन्दगी त
जिन्दगी आज बार बार बाँच्यो, बाँच्नु ठुलो कुरा हो होइन त? बाँचियो जे होस्
केही भएन है।
ठुलो फालबाट। साथीहरू आज ठुलो फालबाट बाँच्यो, देखिहाल्नुभयो रियल भिडियो है, कुनै पनि एडिटिङ सेडिटिङ केही नगरिकन। हामी चाहिँ खोर खोला भन्ने ठाउँबाट चाहिँ हामी यता आउँदैछौँ। अगाडि पनि देख्न सक्नुहुन्छ है, अगाडिको पनि बाटोको हालत के कस्तो छ भन्ने कुरा पत्ता लाग्नु छ यहाँहरूलाई। यहाँ यस्तो छ बाटो, सानो सुनेर बसेको। यता अगाडि पनि हेर्नुहोस्, बाटै पैदल यात्रुलाई पनि हिँड्न गाह्रो गाह्रो छ, यस्तो छ बाटो, यस्तो भड्खालो छ यता यस्तो। यहाँबाट म जान्छु, तपाईँ
माथिबाट माथि
ल अलिकति ल हिँड्नु, म यहीँबाट निक्लिन्छु, बसौँ।
यो बाटो
ठाउँ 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 भेनालाई झार्दै हिँड्दै कसो दुवैजना भए त मरिन्थ्यो अघि। बाइक त कसो तपाईँलाई समाउनु भएर मात्रै हो होइन?
मान्छेलाई मान्छेलाई कहाँ
अँ
त्यहाँनिर आउँदा अलिक ख्याल गर्नु पर्छ।
होइन, मेरो खुट्टा अलिक टेक्दिने ठाउँै पाएन क्या, खाल्टो रहेछ होइन, फ्याल्ट्याङ्गै भयो क्या। हेर्नुहोस् यहाँतिर बाटो पनि यस्तो छ है, यहाँ देख्न सक्नुहुन्छ यता पनि। होइन यस्तो आजभोलि मङ्सिर लागिसक्यो, आज मङ्सिरको यत्रो दिन भइसक्यो, अहिलेसम्म बाटो मर्मत गर्नुपर्ने। वडा अध्यक्षहरू, यहाँको वडा सदस्यहरू, जनप्रतिनिधिहरूलाई चाहिँ यसरी नै भोट दिएर जिताउनुको फाइदा चाहिँ यही रहेछ। अब हामी त बाहिरबाट आएको केही छैन, हामी चकमकीबाट आएको, हामीलाई सुविधा हुनुपर्छ भन्ने कुरा त होइन। तर यहाँको मान्छे, यहाँको इष्टमित्रहरूले पनि, यहाँको स्थानीय जनताहरूले पनि त यसो एउटा सुखको अनुभूति त गर्न पाउनुपर्ने हो साथीहरू होइन। हेर्न सक्नुहुन्छ यहाँतिर कतै सफाइ गरेको छैन यो बाटो, पोहोर गरेको थियो होला सायद, त्यहाँभन्दा छैन, कुनै पनि तरिकाले यहाँ सफा भएको छैन, यस्तो छ। यतिको त ठिकै छ यहाँनिरसम्म त, ट्र्याक्टरहरू हिँडिहाल्छ, बाइकहरू बिस्तारै बिस्तारै हिँडिहाल्छ, तर त्यो एक ठाउँमा चाहिँ लास्टै खराब रहेछ। देखिहाल्नुभयो भिडियो। र भिडियोलाई चाहिँ धेरैभन्दा धेरै साथीहरू कहाँ पुऱ्याइदिनु होला, सेयर गरिदिनु होला। र अनि वडा अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ हाम्रो यो दुधैलि नगरपालिका वडा नम्बर 4 को रितेश राउत हुनुहुन्छ उहाँ, उहाँसम्म पनि पुगोस् यो चाहिँ। उहाँहरूकोमा फेसबुक पेजहरू उहाँ थाहा छ भने कृपया उहाँलाई जानकारी त होला, तर पनि फेरि पनि हामी जनताहरूले चाहिँ उहाँको उसम्म पुऱ्याइदिनु पाएदेखि धेरै सहज हुन्थ्यो। यतातिर त सामान्य नै छ बाटो। फाइनली हामी यहाँ माथि भर्लेनी जाने बाटोमा आइपुग्यौँ। यहाँबाट चाहिँ हामी भर्लेनीतिर जाने बाटो रहेछ र यतापट्टि हामी जाँदैछौँ गागनतर्फ। हाम्रो चाहिँ भिडियो कन्टिन्यू रहन्छ गागनसम्म। यता त बाटो फेरि राम्रो छ, एवान छ बाटो। त्यहाँतिर चाहिँ अब धेरै घरधुरीहरू जनताहरू धेरै नभएर हो या अब के हो, त्यो बाटो चाहिँ एकदम दुःखद बाटो लाग्यो। हामी पनि बाँचेर मरेर एकचोटि कालको मुखबाट बाँचेर फर्केर आयो। विशेष गरी म चाहिँ भेनाजुलाई एउटा भिडियो बनाउनु त भनेर भिडियोलाई बनाउनुको लागि दिएको थिएँ र म चाहिँ त्यहाँबाट बाँच्न सफल भएँ। चोट लागेको छ खुट्टामा, देखिहाल्नु भयो, छातीतिर ठोकिएको छ। अझ धन्न बाइक उँधो छिरेन। अब नयाँ मान्छे बाटो होला भनेर सरासरी राति पनि ल्याइयो, राति बिस्तारै बिस्तारै ओह्रालो ओह्रालो थियो कटाइयो। अहिले अब बिहान आउने बेलामा धन्न बाँच्यो साथीहरू। जन्मभूमि ब्लग युट्युब च्यानलमा हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुनेछ र नजिकै रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला र नयाँ नयाँ भिडियोहरू हेर्नका लागि। यो चाहिँ गागन, अब यहाँबाट लगभग लगभग 1-2 किलोमिटर बाँकी छ गागन पुग्नलाई, धेरै छैन, धेरै लामो पनि बाटो होइन। गागन बजारबाट चाहिँ लगभग 3-4 किलोमिटरको दूरीमा थियो त्यो पहिरो, छ त्यो पहिरो, धेरै पनि होइन, 3-4 किलोमिटर, 4 पनि होइन होला, 3 किलोमिटर होला सायद त्यो। अनि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने जन्मभूमि फेसबुक पेजबाट पेजलाई फलो गर्नु होला, लाइक कमेन्ट सेयरहरू गरिदिनु होला भिडियोलाई, धेरैभन्दा धेरै बाटो पुऱ्याइदिनु होला यो भिडियो चाहिँ। सकेसम्म यो जन्मभूमि ब्लगको भिडियोलाई चाहिँ भाइरलै गरिदिनु होला। त्यत्तिकै फेक भिडियोहरू केही होइन, हामी रियल भिडियोहरू बनाएको छौँ दुःख मिहिनेत गरेर। अनि यस्तै यस्तै भिडियोहरू हेर्नका लागि मेरो फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ, जन्मभूमि फेसबुक पेज। अनि मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ, जन्मभूमि ब्लग युट्युब च्यानलमा चाहिँ यस्तै यस्तै विभिन्न किसिमको भ्लगहरू छ, एकदम उत्कृष्ट भिडियोहरू छ, गएर हेरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यताबाट होइन तलैबाट जाउँ, ढुङ्गा बजारबाटै जाउँ। यहाँ माथिल्लो बाटो अघि हल्का छोडेको बाटोबाट गयो भने चाहिँ हामी कमला र उसको गागन खोलाको बिचमा ठ्याक्क निस्किन्छ। हामी चाहिँ यताबाट आयो, गागन बजारबाटै निस्क्यौँ भनेर अलिकति अगाडि थोरै अगाडि छ गागन बजार। गागन बजारबाट मदन भण्डारी हाइवे जोडिन्छ। अनि त्यहाँबाट हामी त्यहाँसम्मको भिडियो बनाउँछौँ साथीहरू। भिडियो त देखिहाल्नुभयो पछाडि कस्तो बाटोहरू सहेर हामी कस्तो बाटो भएर आयौँ, यहाँ बाँचेर आयौँ, त्यही ठुलो कुरा छ। त्यहाँबाट सायद बाइक छिरेको भएदेखि म आज बाँच्ने अथवा मर्ने थिएँ। मेरो एउटा ठुलो दशा आज। उता मेरो पसल पनि चोरी भएको छ, तपाईँहरू सम्पूर्णलाई जानकारी पनि गराउँदैछु। म अलिकति त्यस्तो टेन्सन त होइन, त्यो अत्तालिएको पनि होइन, राम्रोसँग आएको हो। तर त्यहाँ आएपछि एकदम बाटो अप्ठ्यारो भएर खुट्टा अडिएन, खुट्टा टेक्ने ठाउँ नभएर त्यहाँबाट चाहिँ म चिप्लिएँ। यो चाहिँ अब गागन खोला है, गागन खोला हो। यो चाहिँ हामी हाइवेनिर हामी आइसकेका छौँ। बाटो छ, जान्छ
के भएर त्यहाँ
बाटो आयो कि नै? थोडा आगे ल्याइएन भैया, न्युडलमा आइहाल्छ नि ओह्रालोमा त। ए बाग्लामा अलिक चिप्लिने डर, उता झन्डै मरेको अघि लडेर। फाइनली यो चाहिँ अब गागनको बजार हो। यो चाहिँ गागन बजार आइपुग्यौँ। गागन बजार चाहिँ यसैलाई भनिन्छ।
अहिले हामी मदन भण्डारी हाइवेमा आइसक्यौँ। यहाँबाट अब लगभग 16 किलोमिटर जतिमा भिमान पुगिन्छ। हामी भिमानतर्फ चाहिँ हामी जाँदैनौँ, हामी चाहिँ तपाईँहरूको नजिकै झुङ्गासम्म जान्छौँ। अनि अघि हामी उताबाट आएको भएदेखि चाहिँ त्यहाँनिर आइपुग्ने बाटो छ, त्यहाँनिर छ रोक्ने ठाउँ चाहिँ। यहाँबाट पनि जाने बाटो छ, तर हामी उता बजारबाटै जाउँ भन्दा हो। यो चाहिँ कमला नदीको पुल हो, लगभग 500 खै कति मिटरको चौडाइ लम्बाइ छ यो। यो चाहिँ लामो पुल छ, कमला नदी हो। यो चाहिँ कमला नदीमा बनेको पुल हो। 500 मिटरको लम्बाइमा रहेको छ यो पुल। चौडाइ त यो दुईवटा गाडी छिर्छ, चौडाइ त अब ठिकै ठिकठाक छ। पहिला धेरै ढिलो बनेको यो पुल सबैभन्दा अगाडि बन्नुपर्ने पुल हो। तर पहिलाको पुलको कन्स्ट्रक्सनमा काम गर्दाखेरि केही त्रुटिहरू भएर त्यो पुललाई चाहिँ निकालेर त्यसको बिमहरू भयो अनि त्यसको उहरूलाई चाहिँ निकालेर अहिले यतापट्टि साइड लगाएर राखिएको छ। देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई त्यो देखाउन पनि चाहन्छु। यहाँनिर त्यहाँ ठुल्ठुलो उहरू देख्नुभएको छ, त्यो लामो लामो ड्याम जस्तो। त्यो चाहिँ पहिलाको पुल हो। त्यो पुल निकालेर चाहिँ त्यो अहिले फालेर चाहिँ त्यो सबै अर्को बनाएको छ।
निकालेर।
त्यहाँ यो कालो कालो ड्याम जस्तो उसको जस्तो देखिएको यो जुन कालो कालो छ त्यो हो। अनि यहाँको पुलको लम्बाइ चाहिँ 546 मिटर, 546.90 मिटर रहेको छ। पुलको सङ्ख्या यहाँ देखाएन, 14 कि कति देखायो, 4 हो कि 14, कमला नदीको पुल मध्येमा। अब हामी चाहिँ झुङ्गा बजार आइपुगिसक्यौँ भन्दा पनि हुन्छ, अलिकति अगाडिबाट। ल सो गाइजहरू, भिडियो धेरै धेरै राम्रो बनेको थियो योपालिको। राम्रो त के भन्नु, एकदम जोखिमपूर्ण भिडियो थियो। तपाईँहरूले सम्पूर्णले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि च्यानललाई फेरि पनि बिर्सिनु भयो, च्यानललाई सब्सक्राइब गर्न भनेदेखि च्यानललाई एकपटक सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँसम्म रहन्छ। हस् त, नमस्ते, bye bye, have a nice day है सबै साथीहरू।